नमस्ते, आज हामी पाचन प्रणालीको बारेमा, डाइजेस्टिभ सिस्टमको बारेमा केही चर्चा गर्दैछौँ। Don't regret what you eat, eat healthy and feel great. आजको बिहान हामीहरू खुसीले पाचन प्रक्रिया कसरी हुन्छ, पाचन प्रणालीले कसरी काम गर्छ भन्ने बारेमा चर्चा गरौँ। हामीले खाएको खाद्य पदार्थ, पोषण तत्त्वहरू पाचन प्रक्रियाको माध्यमबाट आन्द्राको भित्तामा शोषिँदै रगत मार्फत शरीरका विभिन्न कोषमा पुग्दछन्। पाचन प्रक्रियाले पोषण तत्त्व ग्रहण गरिसकेपछि बाँकी रहेका शरीरका निम्ति अनावश्यक विकार तत्त्वहरू भने दिशा पिसाबको रूपमा शरीरमा बाहिर निकाल्नको लागि सहायता गर्छ। पाचन प्रक्रियाद्वारा नै दिशा पिसाब निष्कासित हुने भएकोले यो मुखबाट खाएदेखि विकार वस्तु बाहिर जानको लागि पुग्ने जति पनि सिस्टम छ, जति प्रक्रिया छ, जति लाइन छ, मुखबाट गुदद्वारसम्म निस्किने जुन सिस्टम हो, जुन प्रक्रिया हो, त्यो प्रक्रियालाई डाइजेस्टिभ सिस्टम भनिन्छ, पाचन प्रणाली भनिन्छ। यो प्रणाली जति बलियो भयो त्यति नै हामी स्वस्थ हुन्छौँ, बलियो हुन्छौँ। मानिसले खाए पिएका सबै पदार्थमा पोषण तत्त्व हुँदैन। त्यसैले शरीरभित्र प्रशोधन हुने प्रक्रियाका क्रममा शरीरले आवश्यक नरहेका ठोस पदार्थहरू मलद्वारबाट, तरल पदार्थ मूत्रद्वारबाट बाहिरिने प्रक्रिया हो पाचन प्रणाली। यो प्रणालीसँग सम्बन्धित कुनै पनि अङ्ग अस्वस्थ भएमा पाचन प्रक्रियामै अवरोध उत्पन्न हुन्छ। पाचन प्रक्रिया अवरोध उत्पन्न भएमा मलद्वार र मूत्रद्वारको माध्यमबाट विकार तत्त्वहरू बाहिर जान सक्दैन। विकार तत्त्व शरीर बाहिर जान नपाएमा शरीर अस्वस्थ हुन्छ र विभिन्न प्रकारका रोगको जोखिम हुन्छ र ती रोग बढ्दै गएर अन्तत मानिसहरूको अन्त्य पनि हुन सक्छ। त्यसैले शरीर स्वस्थ राख्नका लागि पाचन प्रणालीलाई स्वस्थ राख्न आवश्यक छ र यो एकदमै महत्त्वपूर्ण, एकदमै लाभकारी, एकदमै राम्रो। विकार तत्त्व शरीर बाहिर जान नपाएमा शरीर अस्वस्थ हुन्छ र विभिन्न रोगको जोखिम बढ्छ र ती रोग बढ्दै गएर अन्तत मानिसको जीवन नै अन्त हुन्छ। विभिन्न प्रकारका मल्टिपल अर्ग्यान फेलर जस्ता समस्याहरू भएर मृत्यु समेत हुन सक्छ। त्यसैले शरीर स्वस्थ राख्नका लागि पाचन प्रणालीलाई समेत स्वस्थ राख्न आवश्यक छ। यो नै महत्त्वपूर्ण काम हो। पाचन प्रणाली शरीरमा आवश्यक ऊर्जाका लागि अत्यावश्यक प्रणाली। यो प्रणाली मुखबाट सुरु भई जिब्रो, अन्ननली, पेट, आन्द्रा हुँदै मलद्वारसम्म पुगेर टुङ्गिन्छ। शरीरको जैविक नियम अनुसार सन्तुलित रूपमा खानपान नगरेमा शरीर ऊर्जाहीन भई शिथिल हुँदै मृत्युसम्म हुने अवस्था सिर्जना हुन्छ। स्वस्थ र सबल जीवनका लागि सन्तुलित आहार आवश्यक हुन्छ। जीवन रहनका लागि, शारीरिक र मानसिक स्वस्थताका लागि जीवित रहुन्जेल हामीले सकेसम्म सन्तुलित खाना खानुपर्छ। स्वास्थ्य जीवनका लागि सामान्यतया बिहान उठ्न साथ एक गिलास मनतातो पानी अथवा चिसै पानी पनि लिन सकिन्छ। सकेसम्म हामीले पानीलाई तताएर मनतातो बनाएर खाँदा उचित रहन्छ। बिहान मनतातो पानी पिउनाले शरीरमा रहेका विकार तत्त्वहरू बाहिर फाल्न मद्दत पुग्छ। रातभरि सुक्खा भएको शरीरलाई पुनर्ताजगी समेत बनाउँछ। पानी पिइसकेपछि हल्का खाजा करिब आधा घन्टा व्यायाम गर्ने समय हुन्छ। विशेष गरी बिहानको यो खानामा ड्राई फ्रुटहरू, फलफुलहरू थोरै मात्रामा लिन सकिन्छ व्यायामपछि। र व्यायामपछि करिब 11 बजेतिर खाना खानु मानसिक र शारीरिक दुवैका लागि स्वास्थ्यका लागि राम्रो मानिन्छ। दिउँसोको खाना सकेसम्म हल्का खाना खाएको राम्रो। दिउँसो दैनिक काम गर्न सामान्य प्रक्रिया हो सबैको लागि। सबैले काम गर्ने समय भनेको दिउँसोको समय हो। दिउँसो करिब 3 बजेतिर खाजा खानु उपयुक्त हुन्छ। करिब 7 बजेसम्म बेलुकीको खाना खाइसकेपछि 9 बजेसम्म सुतिसक्न उचित हुन्छ हाम्रो दैनिक जीवनशैलीको आधारमा। सामान्य अवस्थामा पेटमा हाइड्रोक्लोरिक एसिड उत्पन्न हुन्छ। हामीले खाएका खानाहरू कतिपय अवस्थामा पोइजनस हुनसक्छ, कतिपय अवस्थामा हानिकारक हुनसक्छ। तर हाम्रो शरीरमा यस्तो मेकानिजम छ, हाम्रो शरीरमा यस्तो शक्ति छ जसले त्यस्ता खाले बाह्य आक्रमणबाट हुने समस्याहरूलाई पनि नर्मल गराउनको लागि, सहज बनाउनको लागि पेटमा हुने त्यो रसायनहरूले काम गर्छ। पेटमा भएको एसिडले बाह्य ब्याक्टेरियालाई मार्न सहायता गर्छ, जसले गर्दा त्यसबाट हुने नकारात्मक असर हामीलाई पर्दैन। शक्तिशाली ब्याक्टेरिया समेत एसिडले मारिदिन्छ। त्यो एसिड भनेको हाम्रो शरीरको प्रतिरक्षक।
एसिड हो। कहिलेकाहीँ एसिडले आक्रमण रोक्न सक्दैन। एसिड विभिन्न प्रकारका हुन्छ, तर यो हाम्रो पेटमा पचाउने, पेटको खाना पचाउने जुन बाइल डक्टबाट आउने जुन एसिड हो, त्यसले चाहिँ बाह्य हाम्रो शरीरलाई नचाहिने कुरालाई मार्ने कुरा हो। त्यसले गर्दा आन्द्राका कोशिकालाई ब्याक्टेरियाले क्षति पुर्याउँछ, कोशिका चुडिन्छ, ब्याक्टेरिया र कीटाणुले कोशिकालाई मारिदिन्छ। त्यसैले हामीलाई नकारात्मक असर दिन सक्छ। कोशिकाको मृत्युपछि शरीरलाई आवश्यक पर्ने कोशिकाले सोच्न छोड्छ। शरीरमा भएको पानी डायरिया भएर शरीर बाहिर जान्छ र डिहाइड्रेसन हुने, सुक्खा, शरीर सुक्खा हुने समस्या हुन्छ। यस्तो अवस्थामा शरीरमा पानीको अभाव खड्किन्छ र मानिसको अनुहार नै फुङ्ग भएको देखिन्छ, थाहा हुन्छ, छालाबाटै थाहा हुन्छ। हामीले छामेर हेरेर आँखाले देख्दाखेरि पनि पानी कम भएको शरीर थाहा पाउन सकिन्छ। सामान्यतया मानिसको शरीरमा 60 देखि 70% पानीको मात्रा हुन्छ एउटा वयस्क मानिस। केही मानिस पानीको कारणले गर्दा विभिन्न प्रकारका समस्या भोगिरहेको हुन्छ। त्यसैले डाइजेस्टिभ सिस्टमको लागि पानीको महत्त्व धेरै रहेको छ। बाल, वृद्ध तथा गर्भवती महिलामा फुड पोइजनिङ हुनु जोखिमपूर्ण हुन सक्छ। थाहा पाएर थाहा नपाएर मानिसहरू यो समस्याको शिकार भइरहेको हामीले देख्छौँ। पातलो दिशा जाने, बान्ता भएर पानी नुनको मात्रा कम हुँदै जाने, कमजोर हुने, पानीको मात्रा शरीर बाहिर जाँदाखेरि विभिन्न प्रकारका आलस्यहरू हुने समस्याहरू हुन सक्छ। गर्भवतीमा पनि आमा बच्चालाई अझै धेरै पानी चाहिने भएकोले थोरै मात्रै पानी शरीरबाट बाहिर गयो भने पनि ती महिला, ती समस्या भएका व्यक्तिलाई जोखिम हुन सक्छ। बुढेसकालमा शरीरको रोग प्रतिरोधात्मक शक्ति कमजोर हुँदै जाने भएकोले वृद्ध उमेरका समेत व्यक्तिहरूको लागि यो समस्या विकराल रूप हुन सक्छ। त्यसैले सोडियम, पोटासियम पातलो दिशासँगै बगेर जाने भएकोले रक्त कोशिकाले पोटासियम र सोडियम शरीरका विभिन्न भागमा पुर्याउँछ। पोटासियम र सोडियम नै शरीरमा अभाव भयो भने शरीरका अङ्गले काम गर्न छोड्छ। ब्लड प्रेसर कम हुने र मुटुको समस्या हुने, मृगौलाको समस्या हुने, दिमागमा, शरीरका अङ्गमा आवश्यक पौष्टिक पदार्थ कम हुन्छ। 2 लिटर पिसाब जान करिब 4 लिटर पानी पिउन आवश्यक हुन्छ। हाम्रो शरीरलाई पचाउने, पाचन प्रक्रियालाई सहज बनाउने कुरा हो पानी। यो पाचन प्रणालीलाई स्वस्थ बनाउने महत्त्वपूर्ण कम्पोनेन्ट भनेको, महत्त्वपूर्ण तत्त्व भनेको पानी हो। हामीले खाएको खानामा लगभग 60-70% दाल, भात, तरकारी यी सबै कुराबाट हाम्रो शरीरमा पानी गइरहेको हुन्छ। अरू खाद्य पदार्थमा तरल पदार्थको अंश हुने भएकोले कतिले झोलिलो पदार्थ खाने र रसिलो कुराहरू खाने धेरै चलनहरू आएको छ। झोलिलो र रसिलो खानपान प्रशस्त गरी पाने भएकोले त्यसैको माध्यमबाट पनि हाम्रो शरीरमा पानीको इन्टेक, पानीको कामहरू भइरहेको हुन्छ। यसैले भनिन्छ, for a healthy body, for you and me, healthy eating is a key. स्वस्थ हुनको लागि, हेल्दी हुनको लागि खाना स्वस्थ हुन आवश्यक छ भनेर भनिएको छ। फ्रिजमा राखेको मासु लगायतका खानेकुराहरू बाहिर निकालेर केही बेर राख्छौँ, आइस पग्लिएर झरिसकेपछि मात्रै पकाउँछौँ र खान्छौँ। त्यसो गर्न राम्रो। हामीले कतिपय खाना प्रक्रियाहरूमा, पकाउने प्रक्रियामा, राख्ने प्रक्रियामा, भण्डारण गर्ने विभिन्न कुराहरूमा चाहिँ हामी अलिकति ख्याल नगर्नाले त्यसबाट पनि हामीलाई हाम्रो शरीरलाई नकारात्मक असर परेको हुनसक्छ। त्यसो भएर हामीले राखेका फ्रिजहरू, राख्ने सामानहरू, विशेष गरी हाम्रो कमी कमजोरीको कारणले गर्दाखेरि, किनभने त्यो फ्रिजमा राख्छौँ, फेरि निकाल्छौँ, फेरि राख्छौँ, फेरि पकाउँछौँ र हामीले भन्ने गरेको छौँ चाहिने बेला चाहिने जति सामान निकालेर त्यसलाई पकाएर खाने र घरिघरि निकाल्ने अनि त्यसलाई डिफ्रोज गर्ने र फेरि डिफ्रोज गरेर फेरि फ्रोजनमा गर्ने गर्दा त्यसबाट पाउने पोषण तत्त्वहरू चाहिँ हामीले पाउन सक्दैनौँ। त्यो भएर फ्रिजबाट खानाहरूलाई कसरी त्यो नकारात्मक कुराबाट बच्ने र सकारात्मक कुरा हामीले प्राप्त गर्ने भन्ने कुरा जान्न जरुरी छ। त्यसैले फ्रिजबाट खानेकुरा निकालेर खाँदाखेरि, डिफ्रिजबाट खानेकुराहरू निकालेर आइस हटाइसकेपछि, पग्लिसकेपछि त्यस्तो प्रक्रियालाई चाहिँ डिफ्रोस्ट गर्ने भनिन्छ। त्यसो गरिसकेपछि चाहिने मात्रामा मात्रै निकालेर पकाउने र खाने, त्यो नचाहिने कुराहरू फेरि फ्रोजन गरेर फेरि आइसमा राख्दाखेरि चाहिँ यसबाट नकारात्मक असर पर्न जान्छ हाम्रो स्वास्थ्यको लागि र खानामा हामीले पोषण तत्त्वहरू पाउन सक्दैन। त्यसैले फ्रिजभित्र राखेको खानाबाट कसरी स्वस्थकर खाना बनाउने भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो। पाचन प्रणाली स्वस्थ राख्न के गर्ने भन्ने विभिन्न तरिकाहरू छ। हामीले दिनदिन जीवनशैलीहरू सकारात्मक बनाउने, दिनदिनका जीवनशैलीहरू स्वस्थकर बनाउने र त्यसलाई नियमित रूपमा शरीरको यो पाचन प्रक्रियालाई सहज हुने प्रकारका खानपिनहरू खाने। यस्ता खाना खाँदाखेरि हामीले पाउने पूर्ण रूपमा पोषण पाइने, हामीलाई चाहिने शक्ति पाउने विभिन्न खानपिनहरू हामीले खाइरहेका हुन्छौँ। दिनभरिको यो रुटिनलाई होसियारी साथ हामीले लियौँ भने हाम्रो स्वास्थ्य बलियो त बनाउन सहयोग मिल्छ नै, तर हामीले भविष्यमा आइपर्ने सङ्क्रमणहरू, भविष्यमा आइपर्ने समस्याहरूबाट बच्न पनि सक्छौँ। डाइजेस्ट सिस्टममा यो सामान्य कुरा हो। मानिसहरूले यसलाई एउटा बानीको रूपमा, सामान्य बानीको रूपमा पनि यसलाई लिन्छ, तर शरीरको मुख्य म स्वस्थ छु कि अस्वस्थ छु भनेर थाहा पाउने प्रणाली नै यो प्रणाली हो। यसलाई जति सक्दो सजग भएर, होस गरेर खानपिनलाई सजगता अपनाउन सक्यो भने धेरै मात्रामा, म त भन्छु 60-65% रोगलाई हामीले जित्न सक्छौँ। त्यसैले भनिन्छ, better you will feel if you eat healthy meal. त्यो बेला हामीहरू आनन्दको अनुभूति हुन्छ जुन बेला हामीहरू स्वस्थ खाना खान्छौँ। त्यसैले अहिले धेरै हामीहरू चर्चा गर्दैछौँ, अर्ग्यानिक खाना खानुपर्छ, स्वस्थकर खाना खानुपर्छ, सकिएन भने सकेसम्म प्राकृतिक खानाहरू खानुपर्छ भनेर हामी इन्करेज गरिरहेको, हामीले सल्लाह दिइरहेको कारण चाहिँ यो हो। Better you will feel if you eat a healthy meal. Healthy मिलमा के के पर्छ अर्को एपिसोडमा हामी बताउँछौँ। तर हामीले सकेसम्म हाम्रो बानीलाई हेल्दी मिलतर्फ आकर्षण गर्नु पर्यो। हेल्दी मिल खानको लागि सहज सजग बन्नु पर्यो। It right, digest well. त्यसैले अन्त्यमा हामीले खाने खाना सन्तुलित मात्रै भएर पुग्दैन। हामी सन्तुलित खाना खानु, सन्तुलित पोषण खानु भनेर जोड दिइरहेका हुन्छौँ। हामीले छोराछोरीलाई, इष्टमित्रलाई, आफन्तलाई, साथीभाइलाई भनिरहेका हुन्छौँ। तर सन्तुलित खाना भन्दा पनि स्वस्थ खाना कसरी बनाउने भन्ने कुरा महत्त्वपूर्ण छ। यो कुरालाई स्वस्थ खानेकुरा चुज गर्न, यसलाई छनौट गर्न र त्यो सोर्सलाई, स्वस्थ खानाको सोर्सदेखि नै, त्यो बनाउने प्रोसेसदेखि नै हामीले ध्यान दियौँ भने हामीले हाम्रो पाचन प्रणालीलाई बलियो बनाउनको लागि, सहज बनाउनको लागि, स्वस्थ बनाउनको लागि ठुलो मद्दत मिल्छ। त्यसो भएर पाचन प्रणाली स्वस्थ हुनु नै सम्पूर्ण हाम्रो शरीर नै स्वस्थ हुनु हो, हाम्रो जीवन नै स्वस्थ। राम्रो खाना खान सक्यो भने राम्रो हाम्रो पाचन प्रणालीले राम्रोसँग काम गर्न सक्छ। हाम्रो पाचन प्रणाली जसै राम्रोसँग काम गर्छ, हामी स्वस्थ हुने, हामी क्रिएटिभ हुने, हामीले नयाँ नयाँ सिर्जना गर्ने विभिन्न कामहरू गर्न सक्छौँ। डाइजेस्ट सिस्टम सम्बन्धी धेरै डेटाहरूले, धेरै अध्ययनहरूले यस्ता कुराहरू पनि भनेको छ। हाम्रो थिङ्किङ प्याटर्नहरू, हामीले मानसिक अवस्थाहरू सबैको आधार भनेको पाचन प्रक्रिया हो। हाम्रो पाचन प्रक्रिया बलियो हुनु भनेको हामीहरू कम्प्लिटली स्वस्थ हुनु हो। आजलाई यो पाचन प्रक्रियाको विषयमा, यसको महत्त्वको विषयमा, यसको समस्याको विषयमा, विभिन्न कुरामा अझै हामी चर्चा गर्नेछौँ। आजलाई पाचन प्रणालीको विषयमा यति राखौँ। नमस्ते।